1, 2, 3, 4, 5 हो। यसरी नै खन खन पैसा गनेर मलाई त दुःख भयो, म त चल्नै सकिनँ, तपाईँले सापटी दिनु पर्यो भनेर तपाईँले पैसा दिनुहुन्छ र त्यो पैसा दिइसकेपछि त्यो मान्छेले तपाईँलाई पैसा दिने खोजी केही पनि गर्दैन। हो दर्शकबिन, अहिले जापानमा एउटा नयाँ अभियान सुरुवात भएको छ। त्यो अभियान भनेको पैसा सापट्टि लानेहरूलाई यो जाडोमा फिर्ता गरे हिटर उपहार दिने निर्णय गरेका छन् एकजना व्यक्तिले। जो व्यक्तिलाई आज मैले तपाईहरू समक्ष प्रस्तुत गर्दैछु, यो जसले पैसा लान्छ र जसले पैसा तिर्नको लागि खोज्दैन त्यही व्यक्तिलाई हिटर उपहार दिने भनेर एकजना जो जापानमा हुनुहुन्छ ददिवल खड्काले निर्णय गर्नुभएको छ र एउटा अभियानै सञ्चालन गर्नुभएको छ। ऋण पनि लैजाने अनि त्यसपछि हिटर पनि उपहार दिने, के हो त वास्तविकता भनेर बुझ्नको लागि आज हामीले उहाँलाई सम्पर्कमा ल्याएका छौँ। उहाँको कुराकानी अब म तपाईँहरूलाई प्रस्तुत गर्दैछु, एकपटक सुन्नुहोला। ददिवलजी, मेरो आवाज सुन्नुभएको छ हजुरले?
हजुर, सुन्दैछु।
अहिले म स्टुडियोबाट बोल्दैछु, तपाईँको भोइस रेकर्ड हुँदैछ। तपाईँले एउटा अभियान सुरुवात गर्नुभएको रहेछ जापानमा, जसले पैसा लगेको उसले फिर्ता गर्छ उसलाई हिटर उपहार, होइन त?
हजुर हो।
के हो यो खास, यसबारेमा एकचोटि बताइदिनुहोस् त हजुरले।
हजुर, म चाहिँ जापानमा लामो समयदेखि साथीहरूले दुःख सुखमा सापट चाहियो भनेर धेरै साथीहरूको सापटमा काम चलाएँ मैले। त्यो ब्याजहरू केही लिने उद्देश्य पनि छैन, लिएको पनि छैन, तर साथीहरूले फिर्ता गर्न सक्नु भएन। जाडोले गर्दा गाह्रो परेर फिर्ता गर्न सक्नु भएन कि भनेर चाहिँ अलि हिटर चाहिँ प्रेजेन्ट दिएर तताएपछि फिर्ता गर्न सक्छु कि भनेर अभियान चलाएको हुँ।
ए, भनेपछि तपाईँले दिएको पैसा फिर्ता गर्नेलाई यो जाडोमा जसले फिर्ता गर्छ उसलाई हिटर उपहार हजुरले दिनुहुन्छ?
हजुर, त्यो म 100% दिन्छु।
धेरै नै छ क्या हो तपाईँको पैसा लगानी उठाउनु?
धेरै नै छ, म आफैलाई चल्न गाह्रो भइरहेछ। धेरै साथीहरूलाई काम चलाएँ तर चाहिँ मेरो काम चलेन, पेन्डिङमा रह्यो। उहाँहरूलाई पनि गाह्रो त गाह्रो होला र चाहिँ फिर्ता गर्न सक्नु भएन। त्यो ब्याज लिने है, बढी चाहिँ पैसा लिने केही उद्देश्य छैन। जति दिन लानु भएको छ उति नै फिर्ता गर्नुहोस्। पहिलाको हाम्रो चाहिँ कबुल पनि त्यही हो भन्ने किसिमले अब चाहिँ अलिकति हिटर किन्न गाह्रो भइछ भने हिटरसम्म बरु उल्टो प्रेजेन्ट दिउँ भन्ने अभियान चलाएको छु।
ददिवलजी, यसरी तपाईँले यो अभियान सञ्चालन गर्दा के तपाईँले हिटर दिँदैमा ती मान्छेहरूले पैसा फिर्ता गर्लान् त?
आशा त लागेको छैन, तैपनि अलिअलि आशा गरौँ कि भनेर।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद है त।
एकदम प्रचार गरिदिनु होला, हिटर पाउनलाई चाहिँ समय छोटो छ, छिटै फिर्ता गर्नु होला, प्रचार गरिदिनु होला अनुरोध गरेँ।
हो, पैसा दिन्छु, तपाईँको पैसा खाँदिन भनेर लिएर गइसकेपछि एउटा मानवीय धर्म हुन्छ, त्यो धर्म पुरा गर्नुहोला। यो जापानमा अहिले धेरै नै बढेको छ, धेरै नै बढेको छ। अब कतिजना मिडियामा आएर त्यसको नामसहित सार्वजनिक गर्छौँ भनेर पनि तपाईँले सायद सुन्नुभएको छ होला, धेरैजना आउनुभएको छ। तपाईँले जसरी पैसा लिएर जानुभएको थियो त्यसरी नै पैसा दिनुहोला। यदि पैसा दिनलाई तत्काल सक्नुहुन्न भने पनि तपाईँले समय लिएर एकचोटि कुरा गरेर फोनसम्म उठाउने प्रयास चाहिँ नि गर्नुहोला। फोन पनि नउठाउने, सम्पर्कमा पनि नआउने, अनि मैले पैसा तेरो खाएर जान्छु र भनेर उल्टै थर्काउने, यस्तो कामहरू चाहिँ नि बन्द गर्नुहोला।